I'll love you all summer and after fall.
Hi guys, welcome back to my yet another video. So if you guys are watching my video for the very first time, it's me Hanisha. हो, म चाहिँ भर्खरै नुहाइधुवाइ गरेर आएको। वेदर चाहिँ बल्ल अलिकति भए पनि ठिक भयो नि त, अन्त चाहिँ नुहाएको हो। अन्त आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ म आज माइत जाँदैछु हो। अन्त खास चाहिँ नजाउँ भनेर सोचेको थिएँ, फेरि दसैँमा हो भेट्नु भए पनि जान्छु भनेर चाहिँ गएको दुई तिन दिनको लागि, अन्त फर्किहाल्छु हो। अन्त चाहिँ म तपाईँलाई त्यही देखाउँछु अन्त के गर्छु भनेर हो। अब चाहिँ म रेडी हुँदैछु, भर्खर बात गरेर आएको हो। यहाँ हात दुख्यो पुरा पक्रिँदा। अन्त चाहिँ अब म रेडी हुन्छु हो, रेडी भएर चाहिँ जान्छु। हेर्दै गर्नुहोस्, बाई। म चाहिँ रेडी सेडी भएर चाहिँ अब निस्किनको लागि रेडी। यहाँ सामानहरू छ हो। ए आउटफिट यस्तै हो प्यान्टमा। हेर्नु न स्वामी के गर्छ, माइत यस्तो टाढो छ, कुकुरहरू पनि पुऱ्याउनु आएको अरे फेरि। आज म माइत आएको हत्तु भयो है हिँडाइले नै। अब म आइपुगेँ, बुबा आइ भनिदिनु।
यहाँ आज कसलाई? हेलो, आज मेरो छोरी घर आइपुग्नु भयो हो। म त लिन माथि जानु भनेको थिएँ कि, तर ठिक्कै यहाँ दैलोमा आएर बुवा भनेछ हो।
आइपुगेछ।
अन्त म त छोरीको कोसेली हेर्दै थिएँ नि त। कोसेली चाहिँ पहिल्यै आइपुगेको थियो हो। अन्त कोसेली के के ल्यायो छोरीले भनेर हेर्दै थिएँ। आमामा, मेरो छोरीले के के ल्याइदियो ल्याइदियो। अब त्यो अब देखाउनु अलिक मिलेन, त्यो देखायो भने चाहिँ आँखा लाग्छ होला।
यहाँ र बहिनीले मलाई है आज ल्याउन आएको। म भर्खर आएर बसिरहेको छु। ह्याभिङ लन्च कति बज्यो? यति बजीतिर बहिनीले पनि खाँदैछ, बहिनीको माम। बुबा चाहिँ आउनु हुँदैछ मटन लिएर। एकदम यहाँ चाहिँ लास्ट डे अफ दशहरा। फुपू। बुबाले चाहिँ टिभी हेर्नु हुँदैछ। अब सुत्छ हामी।
The next day.
Hi guys, so म चाहिँ अहिले माइत आएको छु होइन, हिजो आएको। सो आज चाहिँ सेकेन्ड डे हो, किनभने चाहिँ मेरो साथीको छोरीको चाहिँ विनिङ सेरेमनी छ नि त। अन्त त्यहाँ जानको लागि चाहिँ म आएको, किनभने उता मेरो घरबाट चाहिँ पुरा लामो बाटो छ नि त, अन्त म हिँड्नु सक्दिनँ हो। अन्त त्यही भएर चाहिँ अगाडि नै आएर यता बसिराखेको यहाँबाट चाहिँ। अन्त यहाँबाट चाहिँ मलाई जानु पनि सजिलो हो नि त उता साथीकोमा, अन्त यहाँबाट छेउ पनि पर्छ। अनि त्यही भएर चाहिँ म अगाडि नै आएर चाहिँ यता बसेको हो। सो आज चाहिँ म मेरो साथीको उयसमा पनि जान्छु, साथीको छोरीको विनिङ सेरेमनीमा जान्छु हो। अन्त म तपाईँहरूलाई त्यही देखाउँछु। देखाउनु त म भ्लग त बनाउँदिनँ डल्लै, किनभने उता पासाङकीले पनि बनाएको हुन्छ नि त, एउटै भ्लग कहाँ बनाइरहनु हो। अन्त त्यही भएर चाहिँ नबनाएको मैले भ्लग चाहिँ बनाउँदिनँ, त्यहाँ जान्छु हो। अन्त चाहिँ म तपाईँहरूलाई घरकै हल्का अपडेटहरू दिन्छु।
काट्दिनु?
बुबाले चाहिँ मलाई फ्रुट्स काटिदिनु हुँदैछ। यहाँ ब्रेकफास्ट हो, अन्त यहाँ फ्रुट्स बोक्रा काटिदिनु, बोक्रा काटिदिनु।
काट्दिनु?
आमा बाउको माया चाहिँ यस्तो हुन्छ है, छोरीले फ्रुट्स खान्छ भनेर है सबै लिएर राखिदिएको छ हो है बुबा।
एभाकाडो, एप्पल, पोमोग्रेनेट, अम्बक,
यो माइजूहरूले पनि पठाइदिनु भएको छ फ्रुट्सहरू।
अरेन्ज चाहिँ दिउँसो खानु।
यति खान्छु हो। अब म ब्रेकफास्ट गर्छु, त्यहाँदेखि म दबाई खान्छु।
सो अब म चाहिँ पर घर जान्छु। हाम्रो चाहिँ उता पर घर बनाउँदैछ नि त। सो त्यहाँ जान्छु, बाबाले चिया पनि लगिदिनुहुन्छ अरे नि त हो। त्यहाँ म तपाईँलाई हल्का त्यहाँको के हुँदैछ भनेर म तपाईँलाई अपडेट दिन्छु ल, अन्त देखाउँछु। किनभने आमालाई पनि त कति हेर्नु मन लाग्छ होला, आमाले भ्लग थ्रु भ्लगमा पनि देख्नुहुन्छ नि होइन। अब आमाले यस्तो मिहिनेत गरेर बनाउनु हुँदैछ होइन। अब हामी त्यस्तो फ्यामिलीबाट बिलङ भएको होइन, मिडल क्लास फ्यामिलीबाट बिलङ भएको। अन्त बिस्तारै बिस्तारै गर्दा आमाले अब आफ्नो मेहनतले घर बनाउनु हुँदैछ होइन। अब आमालाई पनि कति इच्छा हुन्छ होला, मलाई आमाले भ्लग बनाएर हाल म पनि हेर्छु त्यो पछि भन्नुहुँदै थियो नि त। अन्त म त्यही देखाउँछु, तपाईँहरूलाई पनि देखाउँछु। अन्त मेरो आमालाई पनि अब आफूले बनाएको यस्तो मेहनतले त्यो देख्यो भने अब खुसी लाग्छ नि त होइन। म तपाईँहरूलाई त्यही देखाउँछु। बाई। यस्तो हुँदैछ हाम्रो घर, यहाँ बनिँदैछ नि त। अय्यो हो,
एक साल पुग्नु आँटेको थियो अरे। फेरि 35 केजीको उठाइदिएछ।
यहाँबाट यसो गरौँ, यहाँ अब अर्को स्ल्याब हुँदैछ हो। यहाँ चाहिँ मामाहरूको यस्तो छ, यहाँ माथि छप्पर हुन्छ, यहाँ रुमहरू। हजुर, यहाँ परको चाहिँ बाबाहरूको रुम, यहाँ बिचको मेरो रुम, यहाँ भाइको, यहाँ बाबा बस्नुभएको त्यहाँबाट सेरी जान्छ हो राउन्डवाला। अन्त यहाँ माथि टेरेस, खै यहाँ चाहिँ हल र किचन। फुल पनि दामी फुलिरहेको रहेछ। यहाँ चाहिँ डल्लै हल र किचन मात्रै हो। अन्त यहाँ मुनि चाहिँ यस्तो छ, यहाँ चाहिँ रेन्टेड होला, थाहा छैन यहाँ चाहिँ के हो के हुन्छ। यस्तो छ अहिले चाहिँ। अन्त उता अहिले बसेको हाम्रो घर चाहिँ त्यो पनि रेन्टेड हुन्छ। घाम चाहिँ यहाँ दामी आउँछ। Hi guys, so I'm ending my vlog here. आज चाहिँ एन्ड गरेको भिडियो। फुपा हेर्नु, बाई बाई भनिदिनु न,
हेलो, bye bye.
बाई बाई भन्नु। So तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भन्ने आशा गर्छु। यसरी नै माया दिनुहोस्। Bye bye, thank you for watching.